हेलो गाइज, I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म नि सन्चै छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म घरमा आएको छु, गाउँमा। किन सरी गाइजहरू, तपाईँहरूलाई सुरुदेखि घर देखाउन पाएन, घर छेउमा आइपुग्नु लाग्यो। यति थकाइ लाग्छ नि। अब म चाहिँ उकालो चढ्दैछु कि म, त्यही भएर धेरै थकाइ लागिरहेको छु। धेरै उकालो त छैन, यस्तो छ बाटो चाहिँ, तर धेरै थकाइ लाग्यो फिल भइरहेछ। म आएको बाटो चाहिँ यो बगरा हो। गाइज, फाइनली म चाहिँ हाम्रो मकैबारीमा आइपुग्यो। हाम्रो मकैबारी देख्न सक्नुहुन्छ तपाईँहरूले। मकै ऊ त्यो घर। म अटो कुर्दा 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 3 बजी आइपुगेँ। 4 बजीसम्म 1 घन्टा कुरेर बस्यो। अनि बल्ल हिँडेको अटो नि 5 बजी आइपुगेछ घरमा नि। यो हो हाम्रो मकैबारी, यसमा हामी हिँडिरहेको छौँ। वा, कस्तो राम्रो साग साग रहेछ। यो हाम्रो गोठ, केही छैन रहेछ गोठमा चाहिँ, बाख्रा गाई केही छैन रहेछ। यो चाहिँ हाम्रो कुखुराको कुखुरा। यो हाम्रो आरुको बोट, केराको बोट। फाइनली फाइनली घरमा आइपुग्यो। यिनीहरू चाहिँ सानो। आइपुगिसकेको छु, म घरभित्र छु। हाम्रो आँपको बोट, वा आँप पाकिरहेको रहेछ त्यो। अनि देख्न सक्नुहुन्छ हाम्रो मकैबारी। पानी परिरहेको छ। मलाई चाहिँ आँप टिपेर राखिदिनु भएको रहेछ यति धेरै। रुखमा पनि टन्नै पाकिरहेको छ। तपाईँहरूलाई भोलि देखाउँछु म। भोलि माइजूहरू लिनु आउँदै हुनुहुन्छ। अब चाहिँ म मासु पकाउन गइरहेको छु घरमा आएर। तेल नै पाएको। तरकारी चाहिँ पाक्दैछ। यो चाहिँ हाम्रो गाउँको भ्यू। अब चाहिँ मासु चलाउनु पर्ने हुन्छ। टमाटर नै सकेको रहेछ, केही छैन रहेछ घरमा। बजारबाट मैले केही ल्याएन फेरि। अब चाहिँ ढेँडो बसाल्नु पर्ने हुन्छ। ढेँडो पानी उम्लिसकेको छ, अब ओढाल्नु पर्ने हुन्छ। आजको भ्लग चाहिँ यति नै गाइज। हामीले खाना खाएर पनि सकिसकेको छ, 6:45 भइसकेको छ। अब हामी ओछ्यानलाई सक्नु भइसकेको छ। हजुरबुवा र हजुरआमा चाहिँ यहाँ सुत्नुहुन्छ बाहिर, म चाहिँ भित्र सुत्नुपर्ने हुन्छ। आजलाई यति नै, गाइज, बाई बाई। अर्को भ्लगमा भेटौँला।